नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको विषयमा चाहिँ विशेष गरी तपाईँले चाहिँ पर्सि 4 गतेदेखि सूर्योदय ओम्नी लघुवित्त वित्तीय संस्थाको चाहिँ आइपिओको एफपिओ चाहिँ निष्कासन हुँदैछ। त सबै तपाईँहरूलाई थाहा भएको कुरा हो साथीहरू। र त्यस्तै अर्को नयाँ कम्पनीहरू चाहिँ के के आउँदै गरेका छन् भनेर धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ भने अहिलेसम्म स्वीकृत भएका त कुनै पनि कम्पनी छैन। तर सूर्योदय ओम्नी लघुवित्त वित्तीय सँगै चाहिँ अझै थप 3वटा चाहिँ नयाँ कम्पनीहरूले चाहिँ लघुवित्त कम्पनीहरूले नै एफपिओ निष्कासन गर्दैछन् भने एकदम राम्रो कम्पनीहरू र 1300 रुपियाँसम्म मूल्य पुगेका कम्पनीहरूले पनि एफपिओ चाहिँ निष्कासन गर्नेछ र यिनीहरू पनि धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको छ र स्वीकृति नपाएर चाहिँ अन्तिम चरणमा चाहिँ बसेका छन् र यी कम्पनीको पनि एफपिओ चाहिँ साउन महिनामै आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र तपाईँ यदि यी कम्पनीहरूको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने यो भिडियोलाई कृपया पुरा हेर्नुहोला अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओहरूको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सूर्योदय ओम्नी लघुवित्त वित्तीय संस्थाको बारेमा चाहिँ तपाईँलाई थाहा भइसक्यो होला होइन। तपाईँ यो कम्पनी 4 गतेदेखि खुल्दैछ र यसको बजार मूल्य करिब अहिले 900 रुपियाँ रहेको छ। त्यसै गरी चाहिँ सूर्योदय ओम्नी लघुवित्त जस्तै चाहिँ करिब 3वटा कम्पनीको चाहिँ थप एफपिओ चाहिँ आउँदैछ र ती कम्पनीहरू पनि एकदम उत्कृष्ट कम्पनीहरू रहेको छन् होइन। कुनैको मूल्य त अहिले बजारमा मात्रै 1300को चाहिँ रूपमा चाहिँ कारोबार भइरहेको छ होइन। त्यसै कुनैको 1000को रूपमा कारोबार भइरहेको छ होइन। त्यसै कुनै अर्को पनि 1000कै आसपासमा कारोबार भइरहेको छ। तर यी कम्पनीहरूको चाहिँ अहिलेसम्म आइपिओ स्वीकृत भइसकेको छैन, यिनीहरू पाइपलाइनमा रहेको छ र धितोपत्र बोर्डले तपाईँलाई थाहा छँदैछ यस अगाडि राइट सेयरहरू निष्कासनको अनुमति दिएको थियो र यी कम्पनीहरूको पनि एफपिओ स्वीकृत पाउन सक्ने सम्भावना एकदम प्रबल रहेको छ। तर पनि धितोपत्र बोर्डको प्रमुख अहिले चयन चाहिँ नभइसकेको हुनाले गर्दाखेरि धेरै कम्पनीहरूको आइपिओ एफपिओ म्युचुअल फन्डहरू चाहिँ एकदम पाइपलाइनमा चाहिँ एकदम टन्नै रहेका छन् र यी कम्पनीहरूको पनि अब चाँडै नै आउन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो होइन माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ। माहुली वित्तीय लघुवित्त वित्तीय संस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ लघुवित्त संस्था रहेको छ भने यो कम्पनीको चाहिँ करिब 4,75,449 किता चाहिँ यसको सेयर रहेको छ भने रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यो कम्पनीले चाहिँ यसले चाहिँ एफपिओ निष्कासन गर्दैछ र यो कम्पनीहरूले करिब 4,75,44,900 रुपियाँ मूल्य बराबरको चाहिँ यो कम्पनीले चाहिँ आफ्नो कुल एफपिओ निष्कासन गर्दैछ भने जसको बिक्री प्रबन्धको रूपमा चाहिँ सनराइज क्यापिटल चाहिँ रहेको छ। र यी कम्पनी सबै कम्पनीहरू चाहिँ मर्जरमा गएका कम्पनी हुन् र मर्जरमा जाँदाखेरि तपाईँलाई थाहा भएको छ नेपालको चाहिँ वित्तीय ऐनले चाहिँ सर्वसाधारणलाई 30% चाहिँ अनिवार्य रूपमा हुनुपर्ने हुन्छ। प्रोमोटरहरूको 70% र वित्तीय संस्थामा चाहिँ 30% चाहिँ सर्वसाधारणको अनिवार्य रूपमा लगानी हुनुपर्छ। तर चाहिँ यिनीहरू मर्जरमा जाँदाखेरि चाहिँ हरेकको प्रोमोटर सेयर चाहिँ बढेको छ, 70%भन्दा माथि बढेको छ र त्यसै गरी सर्वसाधारणको चाहिँ 30%मा कम आएको छ। त्यसलाई मेन्टेन गर्नको निम्ति चाहिँ कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन गरेको हो। आइपिओ र एफपिओको बारेमा फरक त मैले हिजोको भिडियोमा भनेको थिएँ, यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। र यो कम्पनीको चाहिँ हाल बजार मूल्य चाहिँ करिब 1328 रुपियाँ रहेको छ भने यस कम्पनीको चाहिँ हाम्रो डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदम राम्रो रहेको छ। यो कम्पनी चाहिँ 2000 आर्थिक वर्ष 78मा चाहिँ करिब यसले 14.25% बराबरको चाहिँ यसले बोनस सेयर दिएको थियो भने त्यसै गरी आर्थिक वर्ष 77-78मा करिब 26% बराबरको चाहिँ बोनस सेयर दिएको थियो र त्यसै गरी चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ आइपिओ एफपिओ निष्कासनको माग गर्दै चाहिँ 2080 साल 5 महिना 24 गते चाहिँ यसले निवेदन दिएको थियो र यो चाहिँ हाल चाहिँ अन्तिम चरणमा चाहिँ रहेको छ र यसको हिजो भर्खरै बजारमा कारोबार करिब 1328 रुपियाँमा चाहिँ भएको छ। र यो कम्पनीको चाहिँ रेटिङको कुरा गर्नुपर्दाखेरि इक्रा एनपी इस्युआर BB- पाएको छ र यसको पेड अफ क्यापिटलको कुरा गर्नुपर्दाखेरि करिब 32 करोड 23 लाख रुपियाँ रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ एफपिओ निष्कासन पश्चात चाहिँ करिब 36 करोड 99 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यसको चाहिँ हुनेछ।
साथीहरू, त्यसै गरी चाहिँ अर्को सबैभन्दा कम्पनी रहेको छ हाम्रो लघुवित्तकै सबैभन्दा समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यो कम्पनीले पनि करिब 3,32,85,000 रुपियाँ मूल्य बराबरको एफबिओ निष्कासन गर्दैछ भने जसले चाहिँ 100 रुपियाँ अङ्कित दरमा नै निष्कासन गर्दैछ भने करिब 3,32,856 किता चाहिँ यो कम्पनीले निष्कासन गर्दैछ, जसको बिक्री प्रबन्धको रूपमा मुक्तिनाथ क्यापिटल रहेको छ भने यसले चाहिँ 2078 साल 12 को महिना 29 गते नै धितोपत्र बोर्डमा चाहिँ एफबिओ निष्कासन माग गर्दै चाहिँ यसले चाहिँ आवेदन दिएको थियो। र यो कम्पनीको हाल पेड अप क्यापिटलको कुरा गर्नुपर्दाखेरि करिब 34,27,44,192 रुपियाँ रहेको छ। र यसको हाल बजार मूल्यको कुरा गर्नुपर्दाखेरि चाहिँ बजार मूल्यको कुरा किन भयो भन्दाखेरि चाहिँ सम्पूर्ण कम्पनीहरू चाहिँ बजारमा अलरेडी लिस्टेड छन्, यिनीहरूले आइपिओ निष्कासन गर्न लागेको होइन, यिनीहरूले एफबिओ निष्कासन गर्न लागेको। त्यसै कारणले गर्दाखेरि मैले अहिले बजार मूल्य कति छ भनेर कुरा गरेको। र यो समताको चाहिँ अहिले बजार मूल्य करिब 1000 रुपियाँ रहेको छ होइन, जुन चाहिँ एकदम राम्रो रहेको छ होइन। 1000 रुपियाँ भनेको that is very good price. र जुन 100 रुपियाँमा निष्कासन हुँदैछ, यदि तपाईँले यो कम्पनी आइपिओ आउँदाखेरि पऱ्यो भने त सजिलै तपाईँले 900 रुपियाँ फाइदा कमाउन सक्नुहुन्छ। र यसको चाहिँ अब डिभिडेन्ट हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ आर्थिक वर्ष 2078-79 चाहिँ करिब 15% चाहिँ यसले बोनस सेयर वितरण गरेको थियो भने आर्थिक वर्ष 2077-78 करिब 20% र त्यसै गरी 76-77 चाहिँ करिब 20% बराबर चाहिँ यो कम्पनीले चाहिँ बोनस सेयर चाहिँ वितरण गरेको छ। र यसले चाहिँ आर्थिक वर्ष 2079-80 चाहिँ करिब 5.42% बराबरको चाहिँ यसले बोनस सेयर चाहिँ वितरण गरेको छ। र त्यसै गरी चाहिँ हाम्रो अर्को कम्पनी रहेको छ हाम्रो किसान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। र यो कम्पनीले चाहिँ करिब 16,66,96,518 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले एफबिओ निष्कासन गर्दैछ भने यस कम्पनीले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै एफबिओ निष्कासन गर्दैछ। कुल 16,66,965 किता चाहिँ यसले एफबिओ निष्कासन गर्दैछ भने यसको बिक्री प्रबन्धको रूपमा पनि मुक्तिनाथ क्यापिटल रहेको छ। र यो कम्पनीले पनि 2078 साल 3 को महिना 29 गते नै धितोपत्र बोर्डमा चाहिँ एफबिओ निष्कासनको माग गर्दै चाहिँ अनुमति पत्रको निम्ति चाहिँ यसले निवेदन दिएको थियो। र यसको डिभिडेन्ड हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको 2078 साल आर्थिक वर्ष 2078-79 करिब यसले 7% बराबरको चाहिँ बोनस सेयर वितरण गरेको थियो भने त्यसै गरी आर्थिक वर्ष 77-78 करिब 20% बराबरको चाहिँ यस कम्पनीले बोनस सेयर वितरण गरेको छ। र यसको चाहिँ हार बजार मूल्यको कुरा गर्नुपर्दाखेरि चाहिँ यो करिब 1070 चाहिँ कारोबार भइरहेको छ। 1070 प्रति किता कारोबार भएको कम्पनी 100 रुपियाँमा आउँदाखेरि एकदम खुसीको कुरा हो, that is very राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यी कम्पनीहरूको चाहिँ एफबिओहरू चाहिँ निष्कासन हुँदैछ र यी कम्पनीहरू चाहिँ तपाईँले चाँडै नै चाहिँ यस पाइपलाइनमा रहेको छ र चाँडै नै धितोपत्र बोर्डले चाहिँ यसलाई स्वीकृति दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ होइन। किनकि सूर्योदय ओम्नी लघुवित्त वित्तीय संस्था दिने बित्तिकै यी सम्पूर्ण कम्पनीहरूको चाहिँ बाटो खुलेको छ र हाल चाहिँ धितोपत्र बोर्ड पनि केही समय अगाडि चाहिँ राइट सेयर र त्यसै गरी चाहिँ विभिन्न कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासनको अनुमति दिएको हुनाले यी कम्पनीहरूको पनि तुरुन्तै चाहिँ एफबिओ चाहिँ स्वीकृत हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। तपाईँलाई कुनै पनि जानकारी चाहिएमा तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।